नमस्कार, सुनगाभा खबरमा म निरुक यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। केन्द्र सरकारले प्रमुख जिल्ला अधिकारीको भूमिका थप बलियो बनाउँदै अहिले सरकारको मूल्याङ्कन गर्ने समय नभएको मन्त्री बस्नेतको भनाई। रुकुम पश्चिमको चौरजहारीमा कर्णाली प्रदेश कप T20 cricket प्रतियोगिता सुरु। खेललाई आर्थिक विकासको आधार बनाउनु पर्नेमा मुख्यमन्त्री शाहीको जोड। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन सुरु हुन नसक्दा प्रदेश सभा फुर्सदिलो बन्दै। उपसचिव शर्माको स्वैच्छिक अवकाश भएपछि संसद सचिवालय नेतृत्वविहीन। कर्णाली सरकारले सुरु गरेको पत्रकार स्वास्थ्य बीमा प्रति पत्रकार नै अन्यल। मंसिर 17 गते 15 दिनभित्र दरखास्त आह्वान गरे पनि हालसम्म कुनै पनि शाखाले दरखास्त दिएनन्। मुहानमै बरफ जमेपछि हुम्लामा खानेपानीको अभाव हुँदै तापक्रम -17 डिग्रीमा झरेपछि हुम्लामा अत्याधिक चिसो बढ्यो। अब खबर विस्तारमा। संघीय सरकारका वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले अहिले सरकारको मूल्याङ्कन गर्ने समय भइ नसकेको बताउनु भएको छ। अहिले सरकार प्रारम्भिक चरणमा रहेकाले सरकारप्रति विभिन्न टीका टिप्पणी भए पनि एक वर्ष नपुग्ने बेलासम्म सरकारको मूल्याङ्कन गर्ने समय नआएको बताउनुभयो। बुधबार गृह जिल्ला जाजरकोट महोत्सव उद्घाटन गर्न जाने क्रममा सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सरकारले घोषणा गरेका कुरा पूरा गर्ने गरी काम सुरु गरेको बताउनुभयो। यतिबेला सरकारले कानून निर्माणमा पहिलो प्राथमिकता दिएको भन्दै अब आफूहरूले गरेका बाचा पूरा गर्ने गरी काम गर्ने उल्लेख गर्नुभयो। 5 वर्षको म्यान्डेट पाएको सरकारको अहिले नै मूल्याङ्कन गर्ने समय नभइसकेको भन्दै मन्त्री बस्नेतले कर्मचारी समायोजन अब छिट्टै सकिने पनि बताउनुभयो।
यो दुईटा कुरा, हामी सङ्घीयतामा गएका छौँ, सङ्घीयताको कार्यान्वयन प्रभावकारी ढङ्गले हुन्छ, त्यसमा तपाईँहरू कहीँ पनि अलमलमा कहीँ पनि आशंका गर्नु जरुरी छैन। किनकि यो मुलुकमा अब हामीले यो मुलुकको समतामूलक विकासको निम्ति समावेशी विकासको लागि समानुपातिक विकासको प्रश्न म र त्यो सामाजिक न्यायलाई स्थापित गर्ने उद्देश्यका साथ हामीले सङ्घीय व्यवस्थामा गएका हौँ। सङ्घीय व्यवस्थामा जानुको मूल उद्देश्य नै त्यही हो। तर अब हामी त एकदम अत्यन्तै प्रारम्भिक चरणमा छौँ। अब कर्मचारीको प्रशासनिक पुनर्संरचनालाई पूर्णता दिनको लागि कर्मचारी समायोजन सम्बन्धी अब ऐनमा छलफल पनि करिब सुरु हुँदैछ। अब यो भइसकेपछि अब समायोजनको कामहरू पनि पुरा हुन्छ, अन्य कानुनी सुधारका कामहरू पनि पुरा हुन्छन्। यति भइसकेपछि संविधानले गरेको परिकल्पना, जनताले गरेको अपेक्षा, सरकारले गरेको घोषणा, पार्टीले चुनावमा गरेका प्रतिबद्धताहरू, जारी गरेका प्रतिबद्धताहरू, यो सबै काम पुरा गर्ने ढङ्गले अब काम सुरु भइराखेको छ। परिणाम आउनलाई पानी पनि उम्लिएपछि अब त्यसले निश्चित परिणाम आफ्नो गुण परिवर्तन गर्नको लागि समय जसरी लाग्छ नि, ठिक त्यही हो। कामहरू सुरु भएका छन्, अब परिणामहरू आउँछन्। 5 वर्षको लागि बनेको सरकारको मूल्याङ्कन, प्रारम्भिक मूल्याङ्कन गर्नको लागि 1 वर्ष पर्खिनुपर्छ।
फरक प्रसङ्गमा सुर्खेतका बाढी पीडितहरूको पुनर्स्थापनाका लागि प्रक्रिया सुरु गरिसकेको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री बस्नेतले विगतमा धेरै सरकार बदलिएका कारण 2071मा बाढी पीडित भएकाहरूको समस्या समाधान नभएको बताउँदै अब प्रदेश सरकार र संघीय सरकारका मन्त्रालयहरूसँग समन्वय गरिएकाले छिट्टै उक्त समस्याको समाधान गर्ने बताउनुभयो।
यो 70-71 सालतिरको कुरा हो होइन त, यो त अब यो बिचमा नेपालमा धेरैवटा सरकार बनिसक्यो, प्रश्नहरू पनि तिनै छन्, उत्तरहरू पनि सायद उस्तै उस्तै छन्। यो पहिलो सरकार होइन जसले यो समस्याको सामना गरिरहेको छ। यो बिचमा धेरैवटा सरकार बनिसके, उत्तरहरू उस्तै उस्तै प्रकृतिका छन्। तर अब कम्तीमा पनि त्यो प्रश्नको लाई फेरि यही रूपमा नउठ्ने ढङ्गले अब उत्तरित गर्नुपर्ने अवस्था अहिले छ। हामी त्योप्रति चाहिँ अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले सोचिराखेका छौँ र यो विषय अब टुङ्गोमा जान्छ। अहिले पनि कैयन धेरै वर्षदेखिका बस्तीहरू कानुनी हिसाबले हेर्दा, अर्को कुनै हिसाबले हेर्दाखेरि अलिकति फरक खालको विशिष्ट अवस्था त सुर्खेतको सन्दर्भमा देखिन्छ। हामी यो सबै समस्यालाई पनि समाधान गर्ने ढङ्गले नै अहिले कामलाई अगाडि बढाइराखेका छौँ।
मन्त्री बस्नेतले प्रमुख जिल्ला अधिकारीलाई संविधानमै संघीय सरकार मातहत रहने व्यवस्था भएका कारण सोही व्यवस्था अनुसार सरकार व्यवस्थापन गर्न अघि बढिरहेको समेत जानकारी दिनुभयो। उहाँले सरकारवादी मुद्दा हेर्ने जिम्मा प्रमुख जिल्ला अधिकारीलाई नै दिएको बताउँदै प्रमुख जिल्ला अधिकारीको भूमिका केन्द्र र प्रदेश सरकारसँग समन्वय गर्ने रहेको प्रस्ट्याउनुभयो।
प्रमुख जिल्ला अधिकारीको भूमिका भनेको अर्धन्यायिक प्रकृतिका मुद्दाहरूको मात्र सम्पादन गर्नु नभएको र अन्य जिल्लाको मुख्य प्रशासनिक प्रमुख हुनुको कारणले अथवा जिल्लाको प्रमुख जिल्ला अधिकारीले सम्पादन गर्ने अन्य केही कामहरू पनि रहेको स्थितिमा शान्ति सुरक्षा लगायतसँग सम्बन्धित प्रदेश सरकार र सङ्घसँग उपयुक्त समन्वय कायम गर्ने गरी उपयुक्त समन्वय गर्ने ढङ्गले र त्यसलाई व्यवस्थित गर्ने तरिकाले नै उपयुक्त निर्णय हुन्छ।
दुर्गम ठाउँमा राहत र उद्धारमा समस्या हुने भएकाले यस विषयमा छलफल भइरहेको मन्त्री बस्नेतले जानकारी दिनुभयो। कर्णाली प्रदेशका लागि एक स्ट्यान्ड बाई हेलिकप्टर आवश्यक रहेको भन्दै यसका लागि प्रदेश सरकारसँग समन्वय गर्न नेपाल सरकार तयार रहेको र चाँडै वीरेन्द्रनगरमा एक हेलिकप्टर यतै रहने गरी आउने समेत बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खेलकुद स्वास्थ्य, मनोरञ्जन र प्रतिस्पर्धाका लागि मात्र नभई आर्थिक विकासको समेत आधार रहेको बताउनु भएको छ। खेललाई आर्थिक विकासका लागि प्रयोग गर्नुपर्नेमा जोड़ दिँदै उहाँले निजी क्षेत्रबाट हुने खेलकुदका कार्यक्रममा सहकार्य गर्न सरकार तयार रहेको समेत बताउनुभयो। जिल्ला क्रिकेट संघ रुकुम पश्चिमले चौरजहारीमा आयोजना गरेको कर्णाली प्रदेश कप T20 cricket प्रतियोगिताको उद्घाटन गर्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशको खेलकुद विकासका लागि प्रदेश सरकारले वातावरण बनाइरहेको बताउनुभयो। कर्णाली प्रदेशको क्रिकेट विकासमा टेवा पुर्याउने र जिल्लालाई क्रिकेटका माध्यमबाट चिनाउने उद्देश्यले आयोजना गरिएको प्रतियोगिता पुस 17 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगितामा कर्णाली प्रदेशका 7 जिल्लाको सहभागिता रहेको जिल्ला क्रिकेट संघ रुकुमका अध्यक्ष दीपक बाठा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा आयोजक रुकुम सहित सुर्खेत, जाजरकोट, सल्यान, जुम्ला र कालीकोटले सहभागिता जनाएका छन्। सहभागी जिल्लालाई दुई समूहमा विभाजन गरेर खेल खेलाइनेछ। समूह एमा आयोजक रुकुम सहित डोल्पा, सल्यान र कालीकोट रहेका छन् भने समूह बीमा जाजरकोट, सुर्खेत र जुम्ला रहेका छन्। दुई समूहका विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन्। यो सेवा सुविधा र पुरस्कार राशिका हिसाबले कर्णाली प्रदेशमा आयोजना हुने ठूला प्रतियोगिता मध्येकै भएको जिल्ला क्रिकेट संघले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 1 लाख, उपविजेताले नगद 60,000 सहित ट्रफी, पदक र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले बताएको छ। यसका साथै खेलका man of the match, man of the series, best bowler, best batsman, emerging player र लोकल इमर्जिङ प्लेयरको उपाधि पनि दिइने बताइएको छ। वर्षीय अधिवेशन स्थगित भएको 1.5 महिना बितिसक्दा पनि कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन सुरु हुन नसक्दा सांसदहरू फुर्सदिला भएका छन्। पुस महिनाको दोस्रो साता बित्नै लाग्दा समेत हिउँदे तेस्रो अधिवेशन सञ्चालनबारे कर्णालीमा अन्यलता छ। प्रदेश सरकारले बिजनेस दिन नसक्दा तेस्रो अधिवेशन आह्वानबारे संसद सचिवालय नै अन्यलमा परेको हो। हिउँदे अधिवेशन आह्वान नहुँदा प्रदेश सरकार सञ्चालनका लागि आवश्यक कानून निर्माणमा ढिलाइ हुने भएको छ। कानून अभावकै कारण चालु आर्थिक वर्षमा विनियोजित बजेट कार्यान्वयन गर्न चुनौती भएका बताउँदै आएको सरकारले नै आवश्यक कानूनको मस्यौदा निर्माण गर्न सकेको छैन। गत कार्तिक 18 गते दोस्रो अधिवेशन अन्त्य भएको थियो। सरकारले बिजनेस दिए आगामी माघको पहिलो सातासम्म सभा आह्वान गर्न सकिने कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीको भनाइ छ। सभामुख शाहीले सरकारको काम प्रभावकारी बनाए संसद नियमित सञ्चालन हुने भन्दै पुसको अन्तिम वा माघको पहिलो सातासम्म प्रदेश सभा आह्वानबारे टुङ्गो लाग्न सक्ने विश्वास व्यक्त गर्नुभयो। प्रदेश कार्यान्वयनतर्फ केन्द्रित भएकाले प्रदेश सरकारले संसदलाई बिजनेस दिन नसकेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो। सरकारले नियुक्त गर्ने संसद सचिवालयको सचिव विधेयक नबन्दा नियुक्त हुन सकिरहेको छैन। विधेयक विधायन समितिमा गएर अड्केको छ।
सचिवालयका दुईवटा उपसचिवको दरबन्दी भएकोमा दुवै दरबन्दी अहिले रिक्त रहेका छन्। कानून उपसचिव र प्रशासनतर्फको उपसचिव दुवै रिक्त अवस्थामा छ। यसअघि राजेश पौडेल संसद सचिवालयमा सचिवका रूपमा आउनु भएको थियो। पौडेल अहिले संघीय गृह मन्त्रालयको अध्यागमन विभागमा कार्यरत रहनु भएको छ। अर्का सचिव लक्ष्मण शर्मा उपसचिवका रूपमा आउनु भएको थियो भने शर्मा गत साउन 30 गतेदेखि लागू हुने गरी स्वैच्छिक अवकाशमा गइसक्नु भएको छ। त्यसयता प्रदेशसभाको सचिवालय नेतृत्वविहीन रहेको छ। कर्णाली प्रदेश सरकारले पत्रकार स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको खबरसँगै उत्साहित भएका कर्णालीका पत्रकार अहिले निरुत्साहित भएका छन्। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले नेपाल पत्रकार महासंघको सिफारिसमा पत्रकार बीमा गर्ने भनेर मंसिर 17 गते 15 दिनभित्र दरखास्त दिन सूचना प्रकाशन गरे तापनि अहिलेसम्म कुनै पनि पत्रकारले बीमा गर्न नपाउँदा पत्रकारमा अन्यल बढेको हो। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाले अहिलेसम्म कर्णालीका कुनै पनि शाखाले नामावली र सिफारिस नपठाएको बताउनुभयो। दशैं जिल्लामा रहेका पत्रकार महासंघलाई खबर गरिसके पनि अहिलेसम्म कुनै पनि शाखाले सिफारिस सहितको नामावली नपठाएको उहाँको भनाइ छ। प्रदेश सरकारले प्रदेशमा क्रियाशील पत्रकारका लागि भनेर छुट्टै स्वास्थ्य बीमा कार्यविधि बनाई स्वास्थ्य बीमा कार्यक्रम ल्याएको थियो। पत्रकारले बीमा पश्चात बिरामी हुँदा बढीमा 1 लाख रुपैयाँसम्म उपचार खर्च पाउनेछन्। पूर्ण रूपमा घाइते अर्थात अशक्त भएको खण्डमा वा मृत्यु भएको खण्डमा 7 लाख रुपैयाँ पनि बीमित पत्रकारले पाउनेछन्। आन्तरिक मामिला मन्त्रालयसँग बीमा गर्नको लागि राष्ट्रिय बीमा कम्पनी लिमिटेड शाखा सुर्खेतले सम्झौता गर्ने प्रक्रिया सुरु गरेको छ। हुम्ला सदरमुकाम सिमकोट लगायतका धारामा नै बरफ जम्न थालेपछि खानेपानीको अभाव भएको छ। तापक्रम -17 डिग्रीमा झरेकोले खानेपानी धारामै जमेको हो। खानेपानी जमेपछि बरफ नै पगालेर पिउनु पर्ने बाध्यता रहेको सिमकोट गाउँपालिका 4 का मिगुर लामाको भनाइ छ। उहाँका अनुसार पानीका धाराहरू र पाइपमा बरफ जम्ने समस्या देखिएपछि तातो पानी तताएर पानीको पाइप र धारोमा तातो पानी हालेर बरफ पगाल्नु पर्ने बाध्यता रहेको छ। चिसोले पानीको मुहानमा समेत बरफ जमेपछि सदरमुकाम सिमकोटमा खानेपानीको समस्या भएको स्थानीयले बताएका छन्। सदरमुकाम सिमकोटमा निजी तथा सार्वजनिक गरी 485 धारा रहेकोमा करिब 300 धारामा पानी आउन छोडेको सिमकोट खानेपानी तथा सरसफाई उपभोक्ता समिति कार्यालयले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। केन्द्र सरकारले प्रमुख जिल्ला अधिकारीको भूमिका थप बलियो बनाउँदै अहिले सरकारको मूल्याङ्कन गर्ने समय नभएको मन्त्री बस्नेतको भनाई। रुकुम पश्चिमको चौरजहारीमा कर्णाली प्रदेश कप T20 cricket प्रतियोगिता सुरु। खेललाई आर्थिक विकासको आधार बनाउनु पर्नेमा मुख्यमन्त्री शाहीको जोड। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन सुरु हुन नसक्दा प्रदेश सभा फुर्सदिलो बन्दै। उपसचिव शर्माको स्वैच्छिक अवकाश भएपछि संसद सचिवालय नेतृत्वविहीन। कर्णाली सरकारले सुरु गरेको पत्रकार स्वास्थ्य बीमा प्रति पत्रकार नै अन्यल। मंसिर 17 गते 15 दिनभित्र दरखास्त आह्वान गरे पनि हालसम्म कुनै पनि शाखाले दरखास्त दिएनन्। मुहानमै बरफ जमेपछि हुम्लामा खानेपानीको अभाव हुँदै तापक्रम -17 डिग्रीमा झरेपछि हुम्लामा अत्याधिक चिसो बढ्यो। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।